जो भाग्यमा कोरिएका।
गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीच सम्बन्ध विच्छेद भएको छ। एलिनाले सम्बन्ध विच्छेदका लागि हालेको मुद्दाको मंगलबार जिल्ला अदालत काठमाडौँले छिनोफानो गरेको हो। एलिना र विष्णुबीच गत वैशाख 5 गते विवाह भएको थियो। विवाह भएको 10 महिना नबित्दै उनीहरूको सम्बन्ध विच्छेद हुन पुग्यो। यस्ता छन् एलिनाले सम्बन्ध विच्छेदपछि विष्णुका लागि लेखेको पत्र। अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रंगिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्।
नयाँ साल नयाँ जीवन।
तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेकी छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु।